कसलाको हित हुन्छ बजाऊ बजाऊ बजाऊ। आएका छौँ आज। जनताको जित हुन्छ तब मात्र युवाको हित हुन्छ। बजाऊ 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 बाजा हे भुवा तिम्रो आगोमा भोट माग्न आएका छौँ आज। ल ताली है, एक्सर्साइज हुन्छ नि, जो नाच्छ त्यो धेरै बाँच्छ होइन, ग्यास्ट्रिक स्यास्ट्रिक सबै हट्छ है एक्सर्साइज भयो भने। ल ताली बजाएर साथ दिनु होला ननाच्ने।
अब हजुरको छोरा चाहिँ गाउँपालिका अध्यक्ष हुँदै हुनुहुन्छ अब होइन?
त्यही त कोचो हो नि त।
होइन, जित्नुभयो भने 30 गते जित्नुभयो भने, अध्यक्ष को उम्मेदवार जित्नुभयो भने,
खै भोटले क्या गर्छ होइन,
भोटले जित्नुभयो भने मेरो छोराले यो गाउँपालिकामा यस्तो यस्तो गरोस् भन्ने चाहिँ के चाहनु भएको छ तपाईँले?
खै क्या चाहिने हामीलाई त उरो त क्या चाहिने, अब बाटोघाटो चाहिएको छ क्या र, गाडी चाहिएको छ क्या र, अरू के क्या चाहियो।
त्यो ल्याइदियोस् छोराले होइन, त्यो बनाओस्।
हजुर हजुर, गाउँमा ऊ चाहिएको छ कि
गाउँ गाउँमा गाडी छ, गाडी लग्ने भनेर अब भोट दिने भनेर बनेछ क्या र भन्छ।
हजुर क्या र
हजुर के पर्नुहुन्छ कीर्तिमानको?
बाउजू
बाबुजू हाम्रो
ए
बाई बाईको बाउ
बुढीजाको जान हो कि बुढीजाको जान।
ए सक्नुभयो होइन।
हजुर,
तपाईँ पहिला यस्तो जेलबाङमा यस्तो होला भन्ने सोच्नु भएको थियो कि थिएन कहिल्यै?
के सोचेको छैन कि म कोइलाबासको नुन चारबारी ल्याइ पुऱ्यायो, कोइलाबासको नुन बोकेर चारबारी त घरै ल्याइपुग्यो, दाङबाट बोक्यो।
हजुर।
अहिले यहीँ सोचेको छैन कि अहिले त यहीँ आइपुग्यो होइन।
हो।
पहिले त हामी त्यो कोइलाबासको नुन बोकेको मान्छे हो कि।
हजुर पनि जानुभयो हो कोइलाबास?
हजुर,
सम्झी सम्झी हुनुहुन्छ के
दुई सम्धि हुनुहुन्छ?
सम्झी सम्झी यो साइला
साइला छोराको
अन्त मेरो बारी हो कि यो सोमडीको छोरी के।
ए तपाईँहरूको पालामा चाहिँ जानुभयो नुन बोक्न?
किरणको बुवा हो
हजुर।
किरणको बुवा हो के यो?
हो हो के
ए किरणको बुवा। ए
सम्डी सम्डी पर्छ यिनी।
हो सम्झी
भनेपछि यस्तो होला भनेर कहिले सोचेको थिएन है, अब यस्तो भयो आज।
हो भन्नुभयो खै क्या गर्ने, यसो हुने रहेछ। त्यो नमर्ने मान्छे अहिले नयाँ फेऱ्यो, क्या गर्ने खै। पहिले जमानामा कति ढोको पाएको मेना पनि छ, खै क्या गर्ने यस्तो
त्यही त, तपाईँहरूको पालामै आइदिएको भए अझ यति दुःख पाउनुहुन्थेन होइन
हुन्थ्यो, कति सुख हुन्थ्यो। अहिले पो सुख भयो, पहिले त कसो कस्तो काटिथिए, क्या गर्ने।
है। कति वर्ष हुनुभयो अरे?
96।
के हजुरको नाम के?
जमान।
जमान के हुनुहुन्छ?
पोन।
जमान पुन। ए को को हुनुहुन्छ हजुरको घरमा? घरमा को?
कोही छैन, कोही छैन।
छोरा छोरीहरू, नाति नातिना
छोरा छ, छोरा बाहिरी पोखरा गेथा खाएर सकेको छैन।
पोखरातिर हुनुहुन्छ? अनि
पोखरा गेथा नसक्ने भयो।
घरमा एक्लै हुनुहुन्छ तपाईँ?
खै म दुःख छ, कसो गरी जीव पाल्ने। यो बिलले गर्दाखेरि दाउरा पनि ल्याउनु पर्यो, आगो पनि फुक्नु पर्यो, काँचो अन्न खानु पर्ने, क्या गर्ने, भइरहेको छ।
पर्यो। अनि यहाँ चाहिँ अब दोस्रो कार्यकालको उपाध्यक्षको उम्मेद्वार दिनुभएको छ, के छ सम्भावना यस गाउँपालिकामा जित्ने हार्ने के छ तपाईँको सम्भावना?
यस गाउँपालिकामा त हामी सबै ठाउँ चुनावी अभियानमा छौँ सर। अनि चुनावी अभियानमा को माहौल बुझ्ने क्रममा जितिन्छ नै भन्ने लागेछ।
अब तपाईँ उम्मेदवार हुँदै गर्दाखेरि तपाईँ आफैले रोजेर उम्मेदवार म हुन्छु भनेर तपाईँले दाबी गर्नुभएको या अरू सङ्गी साथी अथवा पार्टीले तपाईँ हुनुहोस् है भनेर तपाईँ उम्मेदवार बन्नु भएको?
यस्तो हो सर, यो त अब जस्तै हाम्रो पार्टीले 2052 सालदेखि जुन एजेन्डाहरू अगाडि सारेर हाम्रो पार्टीले कदमहरू चालेको थियो, जस्तै समावेशिता, समावेशीकरण, समानता, तिनी एजेन्डाहरू अगाडि सारेर त्यो संविधानमा लेख्नको निम्ति नै हाम्रो पार्टी अगाडि बढेको थियो। अनि त्यसैले अब ती हाम्रो पार्टीले ती संविधानमा उल्लेख भएअनुसार अब महिला कोटा वाडामा पनि दलित महिला सदस्य को ठाउँ टेक्यो, अनि खुल्ला महिला सदस्यको ठाउँ टेक्यो, अनि पालिकामा पनि उपाध्यक्ष र अध्यक्षमा एकजना महिला हुनुपर्छ भनेर अब त्यो हाम्रो पार्टीले पहिला ती एजेन्डा बोकेर नै अगाडि बढेको थियो र त्यही अनुसार नै हाम्रो पार्टीले काम कार्यहरू चलाउँदै आउँदा अब त्यो आफ्नो ठाउँ भएपछि आफ्नो बस्ने स्थान पुग्ने स्थान भएपछि अब दाबी गर्न पाइयो अनि जान पाइयो। त्यही भएर म एउटा शहीद परिवारको नाताले पनि म त्यो ठाउँमा पुग्नुपर्छ र त्यो ठाउँमा पुगेर अनि यो सातैवटा वाडाहरूका शहीद परिवारसँग भेटेर भलाकुसारी गर्नुपर्छ। अनि शहीद परिवार मात्रै नभएर पिछडिएका वर्गहरूका निम्ति मैले केही न केही गर्नुपर्छ भन्ने मेरो।
खोइ त ताली।
माओवादी हो, राजतन्त्र ढाल्ने माओवादी हो, गणतन्त्र ल्याउने माओवादी हो, राजतन्त्र ढाल्ने माओवादी हो, हामी माओवादी हो। दलित महिला मधेसीको अधिकार जो।
2051-52 सालबाट रोल्पाको क्रान्तिकारी विद्यार्थी आन्दोलनमा आस्थावान रहँदै, समर्थित रहँदै 55-56 सम्म रोल्पाको क्रान्तिकारी विद्यार्थी आन्दोलनमा काम गरे, सङ्गठनमा काम गरे, विद्यार्थीको जिल्ला सदस्य हुँदै जिल्ला कोषाध्यक्षसम्म भएर काम गरे र 2057मा म पार्टीको इलाका सदस्य भएँ र जम्मा एक महिना मात्र म रोल्पा खतेँ र 58को वैशाखमा पार्टीको योजना अनुसार पार्टी इलाका सदस्यमा म प्युठान सरुवा भएँ र 13 महिना प्युठानको बसाइ पश्चात पार्टीले मलाई इलाका सेक्रेटरी बनाएर अर्घाखाँची पठायो र 59देखि म झन्डै 4 वर्ष अर्घाखाँचीको जिल्लामा बसेँ, इलाका सेक्रेटरी भए, पार्टीको जिल्ला समिति सदस्य भए, तत्कालीन जिल्ला जनमिलिसियाको कमान्डर भएर काम गरे। अर्घाखाँचीका प्रत्येक बस्तीहरूमा म पुगेँ, प्रत्येक जनतासँग सहकार्य गरे। आज पनि त्यहाँको भूगोल, त्यहाँको जनतासँगको मेरो सामिप्यता, मेरो चिना परिचय त्यत्तिकै छ। मेरो जिल्ला जन्मभूमि रोल्पाका कुना काप्चाहरू म चिन्दैन, तर अर्घाखाँचीका प्रत्येक बस्तीलाई मैले चिन्छु, त्यहाँका प्रत्येक जनताले मलाई चिन्छन्। मैले लामो समय त्यहाँ राजनीति गरेँ। पछि कम्पनी कमिसार हुँदै म जनमुक्ति
भएको छ। त्यो कुरा तपाईँ नजिकबाट अनुभूति गर्न पाउनु भएको छ। तपाईँ मैले यसो गरेँ उसो गरेँ भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। 2074 सालभन्दा अगाडिको कुरा र अहिलेको कुरा र अहिलेको हाम्रो गाउँको अवस्था र गाउँको परिवेश कस्तो छ तपाईँहरूलाई राम्रोसँग थाहा छ। हामी प्रवेश गर्दै गर्दाखेरि हाम्रो अवस्था कस्तो थियो तपाईँहरूलाई थाहा छ। हामी एउटा कुराले एउटा चाहिँ टुक्कीको घरमा हामीले बस्नुपर्ने अवस्था थियो। हामी कुवाको पानी खानुपर्ने।
यहाँहरू यहाँ मसँग अपरिचित हुनुहुन्छ भन्ने मलाई लाग्दैन। परिचित।
कसको बच्चा हो नानी, कसको बाबु हो? तपाईँको बाबु हो?
धेरै धेरै धन्यवाद।